नमस्कार, गुड आफ्टरनुन हजुरहरू सम्पूर्णमा है। र हजुरहरू सबै सन्चै हुनुहुन्छ होला है। र हाम्रो साइलुङ मुखिया युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत जनाउँदछु है। र आज चाहिँ हामी यसरी घर फ्यामिली चाहिँ रक गार्डन आएको घुम्नु। फ्यामिली यहाँ मेरो देउरानी नानीहरू, यहाँ दिदीहरू। आज चाहिँ सन्डे है, यहाँ रक गार्डन आएको थियौँ, तर एकदमै दिन सिमसिम पानी पर्दैछ एकदमै। आजको मौसम चाहिँ एकदमै राम्रो छैन, पानीहरू परिरहेको छ। र हामी चाहिँ थुप्रै छौँ, एक ग्रुप छौँ। आइज, पुरा गाडाङ गुडुङ चल्दैछ र पनि हामी चाहिँ यसरी घुम्दैछौँ। अब आइहाल्यौँ भनेर। यहाँ चाहिँ हिउँ परेको जस्तै सेतै फुलेको रहेछ एनजीले। यहाँ चाहिँ के भन्छ भन त, रक गार्डन यस्तै बजाएको हिजो हामीले है, उयसमा के पो जापानिज टेम्पलमा। यहाँ चाहिँ हाम्रो एसएम योन्जन आसिङले बनाउनु भएको है, उहाँ चाहिँ तुङसुङबाट हुनुहुन्थ्यो। हेर्न सक्नुहुन्छ एकदमै राम्रो कला। यो चाहिँ धेरै पहिला बनाउनु भएको यहाँ रक गार्डन जब बन्यो है त्यति बेला चाहिँ घिसिङ सरको टाइममा चाहिँ बनाउनु भएको। यस्तो दामी, के भन्नु अब मान्छेलाई बस्ने है यसरी बिसाउनेहरू। अब पानी परेको भए चाहिँ सुर्ता थिएन रहेछ। के अरे हौ,
चौथारा भन्छ भर्खरहरूले ल्याउँदो रहेछ नि त, पुरै ल्याउँदो रहेछ नि त मान्छे नि।
के हौ, कहाँ ल्याउँछौ?
अब
हामी त अन्त आफ्नो मान्छे हो, त्यसै आएको। म त कहाँ त्यस्तो भ्लगर हो त हौ।
त्यो दार्जिलिङको सबै अब
ल्या यहाँ हेर न, ओह्रालो रहेछ। ल आइज,
अलिकति अगाडि यस्तो टच गर न अन्त, अलिकति अगाडि आएर टच गर न उस मात्रै जाऊ त त्यो माथि जानु न यदि।
लु लु लु। अम्बो हो त रहेछ, यो त मैले हेरेको थिइनँ त।
डराउनु हुँदैन, सातो जान्छ।
यहाँ चाहिँ ठुलो गुफाभित्र चाहिँ यसरी साँपहरू बनाएको। यो साँपहरू त मैले देखेँ, मन्दिर पो रहेछ नि।
मन्दिर त अन्त नानी उता उता नजाऊ।
ए अँ मन्दिर, अँ रहेछ, ए नाग मन्दिर रहेछ है।
लिजर्ड पनि रहेछ।
खै ए हो रहेछ, देखेको थिइनँ त मैले।
अब यो
यहाँ चाहिँ अब रक गार्डन भनेको, रक भनेको त ढुङ्गा हो, अब रककै मात्रै गार्डन भनेको हो नि त।
खोपेको रहेछ नि त यो त।
हो त अन्त रक गार्डन ढुङ्गाको मात्रै छ त यहाँ प्रायः हेर त।
तर सिमेन्टकै रहेछ हौ, सिमेन्टको रहेछ यी।
अब अर्थ सिमेन्टकै हो कि, तर यो चाहिँ कुनै अर्थले राखेको हो नि त रक गार्डन त। रक भनेको त ढुङ्गा हो होइन, लु भन त।
बच्चाहरू बनाएको
के अरे
सिमेन्टकै बनाएको म त होइन, ढुङ्गामा खोपेर बनाएको भनेर।
हो, पछिबाट मात्रै हुन्छ त मेरो त भिडियो। यो चाहिँ ओह्रालोको ढुङ्गाकै गेट रहेछ है। पानी त निकै पर्नु थाल्यो त हौ है, कति मेहनत लाएर बनाएको है यो। अब यो खै अँ त्यहाँ बसौँ न। हेर्नुहोस् न, पानीले घुम्नु चाहिँ घुम्दैछु हो नानीहरू लिएर, तर आजको मौसम चाहिँ एकदमै पानी नै पर्दैछ, भिजेर लुक्सुमै भयो नि हौ। यहाँ हाम्रो एसएम योन्जन आसिङले बनाउनु भएकै।
राम्रो आयो।
साइलुङ भाइ, रक गार्डन कस्तो लाग्यो, मन पर्यो? हाँ, अब यसलाई त भन्नु सोह्र त निकाल्दैन अन्त।
आज आउँदैन होला, आउँदैन होला,
मेरो त हिजोकै त
आउँदैन।
यो रोप्यो भने हुन्छ होला जस्तो लाग्यो दिदी, किन भन्नुहोस् त, यस्तै सिड छरेको होला जस्तो लाग्यो। यो चाहिँ धुप्पीको बिउ भनेर हामीले बोकेको छौँ हो। यो के अरे हौ, साइपिस है, साइपिस धुप्पीको हेर्न सक्नुहुन्छ। यो चाहिँ सिड भनेर बोकेको छौँ, तर अब ट्राई चाहिँ गरी हेर्छौँ हो। छेउबाट हेर्न भाइ, किरा जस्तो रहेछ, देखाइदिएन। मलाई त पहिला त पुरा डर लाग्यो नि, यो हो जस्तो लाग्यो, बिचबाट झरेको है हौ। नभए चाहिँ उयो हुन्छ नि त दिदी, यसको चाहिँ टाइट टाइट परेको गुच्छा हुन्छ कि, यो चाहिँ त्यो फुटेर उयो भएको हो नि त।
बोकिराख न। ए लु जाउँ, बोकिराख न।
कति बोक्यो नहाल्यौ?
भयो आमा। हाम्रो भुइँ टुरिस्टहरू, यो चाहिँ मेरो छोरा र दुईजना छोराहरू जाँदैछ, तर फोटो खिच्नै मान्दैन हौ। यो चाहिँ रक गार्डन हो। ओ माथि हाम्रो भ्लगर चाहिँ माथि आउँदैछ, यो हिँड्नै नसकेको जस्तै छ पानी परेर। भ्लगरको फोटो खिचेको हिँड्नै सकेको छैन।
सुन्नु न। हेलो गाइस, नबिना बहिनीको भ्लगलाई सेयर, सब्सक्राइब, लाइक गरिदिनुहोस् होला।
घाम पनि झर्ने हजुर। हाम्रो रक गार्डन चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो दामी एकदमै नेचुरल छ है हाम्रो यहाँ चाहिँ। यो झरनाहरू भयो है, यो खोलाहरू यो सधैँ बगिरहने हो, कुनै आर्टिफिसियल होइन। यहाँ चाहिँ एकदमै बेसी ढुङ्गाहरू नै भएको कारणै होला है रक गार्डन नाम दिएको। प्रायः रक गार्डनहरू घुमिसक्यौँ हो, पानीहरू मजाले रह्यो अहिले चाहिँ हो। त्यो भएर चाहिँ हामी अब चाहिँ सबै प्रायः घुमिसकेर फर्किँदैछौँ। टाइम पनि 5 बजिसकेको छ है, निकै टाइम गइसकेको छ। अन्त अब चाहिँ हामी यहाँ रक गार्डनबाट चाहिँ निस्कँदैछौँ। यहाँ चाहिँ यस्तो झर्नै झर्ना मात्रै छ है रक गार्डनमा चाहिँ, एकदमै नेचुरल झर्ना। अब हामी त्यहाँबाट आउट हुनुपर्छ हो। हामी फिलहाल अहिले चाहिँ गङ्गामाया पार्क झरेको छौँ हो। तर गङ्गामाया पार्क चाहिँ यति साह्रो झप्पर भइसकेको रहेछ है। यहाँ चाहिँ प्रायः टुरिस्टहरू पनि आउनु छोडिसकेको रहेछ। यो चाहिँ यस्तो दामी केले फुलेको
यहाँ तल माछा मार्नु हुँदैछ।
गङ्गामाया पार्क हेर्दा त पहिला त कस्तो कति दामी थिएन त यो।
ल त खै आएको थिइनँ म त।
टिकट लिएर चाहिँ पहिला गङ्गामाया पार्क चाहिँ यहाँबाट एन्ट्री हुनुपर्थ्यो हो। तर हेर्न सक्नुहुन्छ गङ्गामाया पार्कको चाहिँ एकदमै हालत खराब भएछ हो। यो चाहिँ हामी निकै पहिला आउँदा चाहिँ यहाँ चाहिँ टुरिस्टहरूको यस्तो साह्रो भिड, यति साह्रो दामी नेचुरल, एकदमै नेचुरल थियो यहाँ, हेर्न सक्नुहुन्छ हो। अहिले त कस्तो माया लाग्दो भएछ। पार्किङ पनि यस्तो साह्रो दामी ठुलो छ हो। यहाँनिर यहाँदेखि माथिनिर पनि मैले खिचिनँ, माथि पनि पार्किङ थियो। यहाँ चाहिँ धेरै पहिलादेखि आउने इच्छा थियो है। म चाहिँ अहिले गङ्गामाया पार्कमै आइपुगिसकेको छु। पुरानो भएछ बोट पनि हो। यो बोटिङ लेक भनेर गरेको छ टुरिस्टहरू अब टाढा टाढाबाट आउनेहरूलाई भनेर होला हो। पहिरोहरू गएछ, यस्तो भएछ हो। मैले चाहिँ त्यो पहिलाको गङ्गामाया पार्क सम्झिँदै हिँड्दैछु हो। यहाँ चाहिँ पुरा पहिरोहरू गएको रहेछ, हेर्न सक्नुहुन्छ हो। यसरी गएको रहेछ पहिरो। अनि यहाँ आधाबाट चाहिँ राम्रो रहेछ। यहाँ चाहिँ हामी चाहिँ एकदमै धेरै पहिला आएको गङ्गामाया पार्क हुँदै भयो होला 16-17 वर्ष त हो। त्यति बेला चाहिँ अब न्यु इयरहरू भयो है, यसरी 26 जनवरीहरू त्यस्तोहरूतिर चाहिँ हामी चाहिँ अब गाडीहरू रिजर्भ गरेर यहाँ आउँथ्यौँ भनेपछि चाहिँ कति दामी चाहिँ थियो होला यहाँ गङ्गामाया पार्क है। यसलाई पनि ध्यान दियो भने चाहिँ टुरिस्ट है प्लेसै हो यो। तर मजाले ध्यान दियो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्यो है। पहिलाको सोचेर र अहिलेको सोच्दा चाहिँ एकदमै विरक्त लाग्यो मलाई चाहिँ हो। झार जङ्गलले भरिपूर भएको हाम्रो यो उयो के भन्छ गङ्गामाया पार्क। यहाँनिर हेर्नुहोस् न यस्तो राम्रो यो उयो होला यो गेस्ट हाउसहरू, यिनीहरूले पनि बिरानो मान्दैछ। सटर लागिरहेको छ। यो सटर लागेको चाहिँ के रहेछ हेरौँ है। यो चाहिँ सोपहरू, यो चाहिँ दोकान थिएछ है टीको। यहाँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो यसरी अब यो छोड्नु परिरहेको छ। हेर्नुहोस् यहाँ माथि पहिरोहरू हेर्नुहोस् न, यो सबै दोकानहरू थिएछ। यहाँ प्रतिमा टी सप भनेर गरिरहेको छ। यो चाहिँ सबै सटर लागेको छ, हेर्नु सक्नुहुन्छ हो। तर यो चलाउने कोही छैन हो। यहाँबाट जाने ऊ तल हेर्नु सक्नुहुन्छ हो। यहाँबाट यो तल रुखको ओह्रालो ओह्रालो, यहाँबाट त बाटै ब्लक रहेछ। ए गङ्गामाया पार्क कस्तो लाग्यो बहिनी?
राम्रो लाग्यो हो, सबै यो पानी त सुकेको रहेछ।
अँ हाम्रो धरोहरहरू चाहिँ यस्तो भएको छ है, हेर्नु सक्नुहुन्छ है। यहाँ यी बोर्डहरू हेर्नुहोस् त, यी यस्तो माया लाग्दो अवस्थामा रहेछ है हाम्रो गङ्गामाया पार्क चाहिँ। हेर्नु न यी बोर्डहरू।
Hi guys.
Gangamaya पार्कको चाहिँ हालात खराब भएको रहेछ हो। पहिला चाहिँ हामी एकदमै पहिला अगाडि आएको थियो, आउँदा चाहिँ एकदमै दामी है, वरिपरि नेचुरल एकदमै उयो नेचुरलहरू थियो होइन।
नेचुरल।
यहाँनिर उयोहरू झर्नाहरू भयो, यो बोर्डिङ भयो, तलनिर टप पनि छ एउटा यस्तो पानी खेल्ने। नयाँ फेरि यसलाई नयाँ जान भनौँ न, गङ्गामाया पार्कलाई चाहिँ अझै पनि नयाँ जान दिने, अझै पनि यो चाहिँ खेर चाहिँ जाँदैन है, एकदमै नेचुरल छ। मैले तपाईँलाई प्रायः देखाइसकेको छु, तर मलाई चाहिँ पुरा बिरानो लाग्यो। यो चाहिँ एउटा हाम्रो दार्जिलिङको धरोहरहरू हो नि त होइन, एउटा हामीलाई कमाइदिने चिनाउने होइन, एउटा टुरिस्ट प्लेस थियो नि त पहिला, तर अहिले चाहिँ छैन रहेछ हो। एकदमै मलाई चाहिँ विश्वास लाग्यो र म चाहिँ आज आउनु पाएँ।